2081 साल वैशाख 8 गते भैरव जयन्ती, शिवको उग्र स्वरूप भैरवको आज विशेष दिन रहेको छ। आजको दिनमा तपाईहरूलाई मैले दुईवटा उपायहरू बताउँदछु, जसलाई चाहिँ आफ्नो हेल्थसँग इस्यु छ, तपाईलाई पैसासँग तङ्गी छ र विविध किसिमका प्रब्लमहरू छ भने आजको दिनमा तपाईले यो दुई कार्य गर्नुहोस् ताकि तपाईलाई भैरवको कृपा मिल्नेछ। तपाईले स्पेसली आजको दिनमा सकेसम्म व्रत बस्नुहोला, नसके हजुरले शुद्धताको साथ रहेर यो विधि गर्न सक्नुहुन्छ। नमस्ते, जय शम्भो, हर हर महादेव। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। यदि मसँग व्यक्तिगत रूपमा भेटेर अथवा प्रत्यक्ष अप्रत्यक्ष माध्यमबाट चिना टिप्पणी बनाउन, हेराउन र हजुरलाई काम्ने छोप्ने अनेक किसिमका व्यथा पीरहरू पनि छ भने हजुरले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9863456233 यो नम्बरमा हजुरले वाट्सएप गर्न सक्नुहुन्छ। आज कुनै पनि ढिला नगरिकन तपाईहरूलाई चाहिँ आजको यो विशेष दुईवटा रेमेडी, जुन रेमेडीबाट चाहिँ तपाईले भैरव जुन हाम्रो रक्षक हुनुहुन्छ हैन, भैरव स्वरूप जुन शिवको क्रोधित अवतार छ, जुन रक्षक अवतार हुनुहुन्छ, उहाँको आजको यो पावन दिनमा चाहिँ तपाईहरूले यो दुईटा रेमेडी गरेर चाहिँ तपाईले असीम कृपा र आनन्द प्राप्त गर्न सक्नुहुन्छ। तपाईले पहिलो नम्बरमा कुनै शिवालयमा जानुहोस्। शिवालयमा गएर तपाईले शिवलिङ्गको दर्शन गर्नुहोस्। शिवलिङ्गमा तपाईले अभिषेक गर्नुहोस्। तपाईले अभिषेक गर्दा दुध, घिउ, मह, चिनी, दही इत्यादि पञ्चतत्त्वहरूबाट चाहिँ शिवलिङ्गमा तपाईले अभिषेक गराउन सक्नुहुन्छ। र हजुरसँग जे छ नभए हजुरले जलले मात्र भने नै अभिषेक गराउनु र विशेष गरेर हजुरले एक जोडी बाटेको धुप बाल्नुहोस्। त्यो बाटेको धुप बाल्दा तपाईले ओम भैरवाय नमः, ओम काल भैरवाय नमः भन्दै यो मन्त्र जाप गर्दै शिवस्वरूप भैरवलाई मानेर भैरवलाई चाहिँ हजुरले शिवलिङ्गको अगाडि बसेर हजुरले त्यो धुप दिनुहोस्। त्यो धुप दिइसकेपछि त्यो धुपको जुन खरानी हुन्छ त्यो खरानीको तपाईले ठाडो टीका लगाउँदै ओम भैरवाय नमः, ओम भैरवाय नमः, ओम काल भैरवाय नमः, तपाईलाई जुन सजिलो लाग्छ यो मन्त्र 8 पटक जप्दै तपाईले टीका लगाउनुहोस्। यो टीका लगाउँदा तपाईलाई भैरवदेवको कृपाले हजुरको घरमा भएका सम्पूर्ण नेगेटिभ इनर्जी तथा तपाईको शरीरमा भएका नराम्रो शक्तिहरूको प्रभावबाट तपाईलाई आजाद छुटकारा मिल्नेछ। र अर्को रेमेडी भनेको तपाईले आज चौमुखी एउटा दियो बनाउनुहोस्, जस्तो कि तपाईले पिठोबाट पनि बनाउन सक्नुहुन्छ। तपाईले त्यो दियोको चारपट्टि चार सुरमा चाहिँ चारपट्टि चाहिँ तपाईले बत्ती राख्नुहोस्। त्यो बत्तीमा बत्ती सल्काउनुहोस्। तपाईले त्यो बत्ती सल्काएपछि यो विधि तपाईले आजको साँझको समयमा पनि गर्न सक्नुहुन्छ, जब तपाईको सूर्य अस्त हुँदै गर्दा र रात पर्दै गर्दा त्यति बेलाको जुन सूर्य अस्त हुने त्यति बेला जुन आरती गर्ने टाइमिङ हुन्छ त्यो टाइमिङमा तपाईले भैरव अगाडि गएर गर्न सक्नुहुन्छ। यदि भैरव मन्दिर तपाईको नजिक छैन भने तपाईले आफ्नै घरको मन्दिरमा शिवको समक्ष पनि गर्न सक्नुहुन्छ। हजुरले चौमुखी दियो बनाउनुहोस्, त्यसमा चाहिँ हजुरले त्यो बत्ती बालिसकेपछि त्यहाँ कालो तिल चढाउँदै 21 पल्ट ओम भैरवाय नमः, ओम भैरवाय नमः भन्दै मन्त्र जाप गर्दै कालो तिल चढाइदिनुहोस्। त्यो दियोमा कालो तिल जुन तपाईले चढाइसकेपछि र अझै सजिलो चाहिँ तपाईले अझै चारमुखी दियो बाल्नुहोस्, त्यहाँ थोरै पहेँलो सर्स्यु राख्नुहोस् हैन। यो भैरवको नाममा तपाईले प्रज्वलन गर्नुभयो र साइडमा यति मिल्छ भने यसो धुपौरोमा थोरै आगो लिनुहोस् अथवा कपुरहरू जलाउनुहोस् हैन। तपाईले त्यो गोबरहरू त्यो गुइठाहरूलाई चाहिँ सल्काएर चाहिँ त्यहाँनिर तपाईले कालो तिलको चाहिँ 21 पल्ट ओम भैरवाय नमः, ओम भैरवाय नमः भन्दै त्यो कालो तिल चढाइदिनुहोस्। त्यो आगोमा जब अग्निमा चाहिँ त्यो जल्छ अनि तपाईले त्यो कालो तिल चढाउँदै गर्दा 21 पल्ट भैरवको मन्त्र भन्दै तपाईले चाहिँ आफ्नो मनको इच्छा भन्नुहोस्, एउटा इच्छा माग गर्नुहोस्। स्पेसली तपाईलाई हेल्थसँग प्रब्लम छ भने तपाईले यति बेला माग्न सक्नुहुन्छ र तपाईले आफ्नो घरको सम्पूर्ण नेगेटिभ इनर्जी, आफ्नो शरीरमा जीवनमा भएका सम्पूर्ण आपद विपद नेगेटिभ इनर्जीहरू नाश होस् भन्दै तपाईले आफ्नो मनोकाङ्क्षा भन्दै तपाईले 21 पल्ट भैरव मन्त्र जप गर्दै तपाईले त्यो तिल चढाउनुहोस्। त्यो तिल जलिसकेपछि त्यसको राख आफूले त्यसको टीका लगाउनु होला। र यो रेमेडी एकदम प्रभावकारी छ। हजुरले यो रेमेडी गर्नु भने तपाईको अवश्य इच्छा पूर्ण हुन्छ। र तपाईले स्पेसली भैरवको वाहन जुन कालो कुकुर हुन्छ, कालो कुकुरलाई आजको दिनमा यसो चिनी सक्खरहरू राखेर रोटी पकाउनुहोस्। गुलियो रोटी हैन, एकदम भैरवको चाहिँ एकदम फेभरेट हो। त्यस कारण गर्दा हजुरले कालो कुकुरलाई लगेर त्यो गुलियो रोटीहरू तपाईले खुवाउनु होला। र स्पेसली हजुरले राहुकालको समयमा चाहिँ तपाईले अनि एउटा विधि गर्न सक्नुहुन्छ। राहुकाल मतलब अहिले तपाईको बिहानको नेपाली समय अनुसार बिहानको 9:12 देखि 10:30 सम्म तपाईको राहुकालको समय रहेको छ। त्यति बेला हजुरले आफ्नो विविध प्रब्लम अनुसारको चाहिँ भैरवलाई शिवलिङ्गमा यो चिजबिजहरू चढाएर चाहिँ भैरवको कृपा प्राप्त गर्न सक्नुहुनेछ। जस्तो कि यदि तपाईँ लामो समयदेखि बिमारी हुनुहुन्छ भने तपाईले महले अभिषेक गर्नु शिवलिङ्गमा है। र यदि तपाईलाई पैसासँग आर्थिक सम्बन्धी तपाईलाई दिक्कत छ, परेशानी छ भने हजुरले दुध र घिउले अभिषेक गर्नुहोला। र यदि तपाईलाई शनि दशाले एकदम शनि राहु यो ग्रहहरू चाहिँ तपाईको एकदम अशुभ छ र तपाईलाई नराम्रो फल प्राप्ति भइरहेको छ भने हजुरले कालो तिल र सर्स्युले अभिषेक गराउनु। र यही विधिहरू हजुरले गर्दाखेरि आजको दिनमा चाहिँ तपाईको जीवनमा आउने विविध किसिमका परेशानीहरूबाट तपाईलाई मुक्ति मिल्नेछ र तपाईलाई भैरवनाथको अवश्य नै कृपा मिल्नेछ। र यो सब रेमेडी गर्दै गर्दा हजुरले 108 पल्ट ओम भैरवाय नमः भन्ने मन्त्रको भने जप गर्न नभुल्नुहोला। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम। हजुरलाई केही कन्फ्युजन भयो भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त।